पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी लुम्बिनी सांस्कृतिक नगरपालिकाको वार्ड नम्बर 1, जो चाहिँ दक्षिणी बेल्ट, लुम्बिनी सांस्कृतिक नगरपालिकाको दक्षिणी बेल्टतिर पर्छ र त्यो दक्षिणी बेल्ट भनेको लगभग यहाँदेखि 5 किलोमिटर दक्षिण गयो भने भारतीय सीमा, भारतको सिद्धार्थनगर जिल्ला पर्छ र त्यो भारतको सिद्धार्थनगर जिल्ला नजिकै हामी अहिले रहेका छौँ। 5 किलोमिटर वर नै रहेका छौँ र यो 5 किलोमिटर वरको यो खुनगाई गाउँमा कस्तो विकास छ त? आज चाहिँ नगर उपप्रमुखको गाउँमा कस्तो विकास भएको छ, कसरी चाहिँ नगर उपप्रमुखले विकासलाई बुझेकी छिन्, कसरी चाहिँ विकास प्रक्रियालाई अगाडि बढाएकी छिन्, अर्कोतिर वार्ड अध्यक्ष सुरज कलवारजीले कसरी विकासलाई बुझेका छन्, त्यो चाहिँ यो नालीबाट हामी प्रश्न पार्छौँ। वास्तवमा विकासलाई कसरी उहाँहरूले बुझ्नु भएको छ, यसरी बुझ्नु भएको रहेछ। यसरी नाली पानी जमाया छ उहाँहरूको गाउँमा, तर यसरी नाली जम्दा पनि उहाँहरूलाई अतोपतो छैन। नगरमा सफाई कर्मचारी राखिएको छ। ती सफाई कर्मचारीको काम के हो भने विभिन्न गाउँमा गएर बेला बेलामा गएर सरसफाई गरिदिने अनि सरसफाई गरेर औषधि छर्कने कार्य हो। तर त्यो औषधि पनि छर्क्या छैन। यसरी चाहिँ पानी जमिया छ, यहाँ चाहिँ झिगाहरू भन्किन्छन्, ती झिगाहरू भन्केर मान्छेको खानामा जान्छन् अनि त्यो चाहिँ मच्छरले मान्छेलाई टोक्छन्, विभिन्न प्रकारका रोगहरू लाग्छन् र त्यो रोग लागेर मान्छेलाई सन्तासमै विभिन्न चाहिँ समस्याहरू सिर्जना गरिरहेको अवस्थामा यसरी चाहिँ यो नालीले चाहिँ अहिले असारको 2 गतेको बेलामा यसरी चाहिँ पानी जमिया छ र गर्मीमा कसरी चाहिँ समस्या सिर्जना भएको छ र त्यो हामीले चाहिँ सजिलै अनुमान गर्न सक्छौँ। र आज हामी यस क्षेत्रमा कुराकानी गर्ने। आपके नाम काका? आपके गांव में का विकास भइल बा?
अब देखा जाता है जो विकास हो।
विकास एकदम चमत्कारपूर्ण हो गइल बा।
हाँ।
ये तरीका से 2084 में विकास हुई त कल्पना हरिजन सूरज कलवार 100 में 100% चुनाव जीत जाइए, 100 में 100% जीत जाइए,
हाँ, 20 आना जीत गए।
20 आना जीत जाइए। आप लोग वासुदेव घिमिरे के जिता दिया गए, सांसद जी के जिता दिया गए। चुनाव जीतने के बाद कब आपके गांव में आइला, आपके दुख सुख पूछे आइला?
कुछ नहीं।
नहीं पूछे आइला।
हाँ, कुछ नहीं पूछे।
अच्छा बताओ जाए, नगर पालिका में सरसफाई कर्मचारी रहला, इस सरसफाई कर्मचारी कै महीना में आवाला यहाँ साफ करे?
ये एको महीना में नहीं आवत है।
नहीं आवत है।
हाँ,
तो नगर पालिका क्या करे के लिए सफाई कर्मचारी रखा है?
अपन सड़क बनावे खातिर और का अपन घर साफ करे खातिर।
ये बतावा जाए कि अगर जो यही तरीका से विकास प्रक्रिया आगे बढ़ी, विकास
इनमें इनमें गलत गलत पावा जाए जब तो सामने कुल बिलगात है, देखा जाता है।
हाँ, हाँ, हाँ,
जो विकास भा है तो बहुत पुराने पंचायती व्यवस्था वाला नाली हो। ये जब से का बोले कहाँ ये भय का बोले तब से तो माने एकदम खत्म है।
खत्म है। यही तरीका से देखा जाए तो पहले के पंचायती व्यवस्था ही ठीक था, ठीक रहा, राजा के शासन ही ठीक रहा।
हाँ, ठीक रहा। हाँ हाँ, राज्य शासन ठीक
तो अगर जो यह तरीका से विकास हुई तो आए वाला दिन में विदेशी पर्यटक जो लुम्बिनी आए वाले हैं उन्हन के ऊपर का असर पड़ी, घटी है कि बढ़ी है?
नहीं घटी है।
घटी है।
हाँ।
ठीक है, धन्यवाद। अझै दर्शक जी, हामी त्यही पनि यो लुम्बिनीकै नमुना नगरपालिकाको वार्ड नम्बर 1 मा रहेका छौँ र खुनगाईमा रहेका छौँ। अहिले चाहिँ केन्द्रमा एमालेको सरकार छ, प्रदेशमा एमालेकै सरकार हुँदा हुँदा नगर उपप्रमुख एमालेकै र अर्कोतिर वार्ड अध्यक्ष पनि एमालेकै, तर पनि विकास प्रक्रिया यसरी हेर्नुहोस् है कस्तो बिजोग छ, यो कस्तो बिजोग छ। अब के भन्ने हामीले, नगर उपप्रमुखको यो गाउँ हो, यो कुनै सामान्य मान्छेको पनि होइन। कल्पना हरिजनजी जो चाहिँ नगर उपप्रमुख हुनुहुन्छ उहाँको गाउँ हो यो खुनगाई, र यसका वार्ड अध्यक्ष सुरज कलवारजी हुनुहुन्छ। एउटै पार्टीबाट उहाँहरू नेकपा एमालेबाटै इलेक्टेड हुनुहुन्छ दुवैजना। र यसरी हामी विकास प्रक्रियालाई कसरी चाहिँ देखाइरहेका छौँ, यसरी चाहिँ यो हेर्नुहोस् है कस्तो छ हेर्नुहोस्, यो चाहिँ नगरपालिका कसैले कल्पना गर्छ यो मर्चवारभन्दा पनि दुर्गम ठाउँ देखिएको छ। मर्चवारमा पनि यतिको चाहिँ छैन विकास, तर यो मर्चवारभन्दा पनि गइ गुज्रेको अवस्था देखिएको छ। अब ल हेर्नुहोस् है, यता यस्तो छ। अब यो पनि हामी देखाउन चाहन्छौँ। ल हेर्नु, यसरी चाहिँ यो यसरी माखाहरू भन्किराखेको छ, झिँगाहरू। अब यसले चाहिँ मान्छेले टोक्यो भने के गर्छ? नगर उपप्रमुखज्यू, यसलाई चाहिँ व्यवस्थित गराउने काम कसको? हाम्रो मिडियावालाको हो कि तपाईँको हो?
यो
वार्ड अध्यक्षजी सुरज कलवारजी हाम्रो मिडियाबाट सुन्दै हुनुहुन्छ भने यसलाई चाहिँ व्यवस्थित गराउनु पर्यो।
पब्लिकको लागि सदुपयोगको लागि गरेका छन्।
हेर्नु कति चाहिँ झिँगाहरू, यस्तो तरिकाको पनि हुन्छ विकास।
नाली बनावत है वरी पानी बड़ेरी चढ़ाई।
अब
पनिया जात बनाए परेशानी।
हामी जनताहरूको फेरि पनि प्रतिक्रिया लिनेछौँ, हामी पनि फेरि प्रतिक्रिया लिनेछौँ कि वास्तवमा।
यता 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 हला हला
पनिया जात है, बन जाए तो पनिया जाता है।
अभी पानी जमल बा, का का चाल जाता?
पानिया बनाई ना लिया।
नलिया बनी सो?
हाँ हाँ, बनी भाई, का बन जाए तो बनी।
अच्छा अच्छा, कौन महीना में बनी?
अभी बनाओ का थे का होई तो बनाई का।
अच्छा अच्छा अच्छा, ये दवाई ववाई छिटकाए करती आइल बा नाली में नगर पालिका से वड़ा
अरे तो एक दिन पूरा नहीं बन सकत बा।
नहीं,
से नहीं आवा
नहीं कहाँ।
शुरू हो जात तो का होई जात।
है?
दवाई नहीं, दवाई नहीं।
एके दवाई why ना छिटकाए है।
ये पानी रखबा नहीं क्या, ये पौधा ना चल लगे।
हाँ, तो ये बतावा जाए, अब देखनी मार मच्छर वच्छर झींगा उंगा भनकल बाटे ओमन, तो ऐसे असर नहीं करे आप लोग नदी के बाटी मान लियल जाए?
हाँ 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 हाँ। अब जोन भी होई का करा जा, हमरे का करी पानी पे, अब का तो नाली बनाए तो का करी। अब हमने झगड़ा करी उसे, अब का तो नालिया बनाए के बन जाए तो बनाई, अब का करी हमरे।
नहीं, हाँ हाँ ठीक है। ये बतावा जाए, संघीय सांसद जी के वासुदेव घिमिरे जी चिनल जाला नहीं चिनल जाला? सूर्य में वोट दे के जिता दिया गई, सांसद बना दिया गई, आपके गांव में चुनाव जीतने के बाद कभी आई ना?
कबो नहीं, कबो नहीं मैं देखबन के।
कब नहीं आई ना? अब क्या कर जाए 84 में फिर वासुदेव जी आ जाइए, क्या कर जाए फिर सूर्य में वोट दे के जिता दिया जाए?
अब का वोट दे है सूर्य ऊपर, अब हमने वोट नहीं दे बनना।
नहीं दिया जाए। अब क्या क्या दिया जाए चाची?
अब बनाई बनाई के हाथ तरह खोजिए खबर नहीं लिया तो हमरे का करबे, जे खोज खबर लियो कर दिया जाए।
अब दूसरे के दिया जाए। के खोज खबर लेता आप लोग के?
अब केकर विश्वास करा जब जेकर जिता जाते नहीं ऐसे करते, केकर विश्वास करा जाए,
अच्छा ठीक बा, धन्यवाद। आदरणीय दर्शकजी, हामी अब ग्राउन्ड जिरोमा यसरी हामी आज खुनगाई गाउँमा आइपुगेका छौँ।
केकर विश्वास करा जब जे जीत के जाते खाना देखा केकर नाम लिया जाए।
रुपन्देहीको दक्षिणी बेल्ट खुनगाई गाउँमा भारतीय सीमादेखि 5 किलोमिटर उत्तरमा रहेको ठाउँमा यसरी समाचार सङ्कलन गरिरहेका छौँ। हामीले यसरी समाचार सङ्कलन गरिरहेका छौँ।
बनावट कपा खाइबो है ना है
हेर्नु, यतातिर देखाउन चाहन्छु, यो कुनै सामान्य व्यक्तिको निर्वाचन क्षेत्र होइन।
दोनों बगलिया देखाओ नलिया मेनका
यो चाहिँ वासुदेव घिमिरे सङ्घीय सांसद वासुदेव घिमिरेको निर्वाचन क्षेत्र अन्तर्गत पर्छ। वासुदेव घिमिरेको निर्वाचन क्षेत्र नम्बर 5 का सङ्घीय सांसद वासुदेव घिमिरेको निर्वाचन क्षेत्र अन्तर्गत पर्छ र प्रदेश सांसद सीके गुप्ताको निर्वाचन
अरे
आइरहेका छौँ ग्राउन्ड जिरोमा। र
दुवरो बाटा दुवरो पर
हामी विकास प्रक्रियालाई कसरी चाहिँ मान्छेहरूले बुझेका छन्, हामी यसरी चाहिँ अनुमान लाउन सक्छौँ।
दुवरो बाट
र यसले चाहिँ यतातिर यस्तो नाली बनाएको छ, एकातिर यस्तो ढक्कन पनि कहीँ कहीँ लागेको देखिन्छ। फेरि अब यहाँ हेर्नुहुन्छ यस्तो कचडा छ, यस्तो अचम्मै किसिमको यो विकास भएको छ यो लुम्बिनीमा। हाम्रा विदेशी पर्यटकहरू आउँदा के भन्छन् होला, त्यो चाहिँ हाम्रा नेताजीहरूले कतिको बुझ्नु भएको छ, कतिको अपमान हुन्छ होला, त्यो चाहिँ बुझ्नुपर्ने हो। तर त्यस्तो अब यता नाली नै छैन, यता बिना नालीको छ होइन। यो विकास कुन प्रकारको विकास हो, यो कुन मोडालिटीको विकास हो, हामीले पनि बुझ्न सकेका छैन। यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको खुनगाईको यो
तो कहा जात तब का बोले, कहा जात कि मैंने वो तो झूठे है, लेकिन कुछ सामने है।
उपमेयरज्यूको यो गाउँको कुन मोडालिटीको विकास हो, हामीले बुझ्नै गाह्रो भइरहेको छ। यतातिर हेर्नुहोस् है उपमेयरज्यू, तपाईँको गाउँको विकास, तपाईँले आफ्नो गाउँमै अहिलेसम्म विकास गर्न सक्नु भएन। 2079मा तपाईँले जनताले भारी मतले विजय गराए, तपाईँ एउटा युवा जोस हुनुहुन्थ्यो, तर त्यो तपाईँको जोस चाहिँ अलिकति कमजोर भयो जस्तो हामीले भान गरिरहेका छौँ। त्यसले गर्दाखेरि कहीँ न कतै विदेशी पर्यटकको नजरमा पनि लुम्बिनी होइन फोहोर ठाउँ हो कि फोहोर भएको व्यक्तिहरू बस्ने ठाउँ हो कि भन्नेमा भान हुन्छ।
पाइन।
यो हेर्नु कल्पना हरिजनजी, तपाईँको यो चाहिँ गाउँको विकास, तपाईँले गाउँमा आफ्नो कस्तो विकास गर्नुभएको छ त्यो हेर्नु। सुरज तलवारजी वार्ड अध्यक्ष, तपाईँले आफ्नो गाउँमा कतिको विकास गर्नुभएको छ यो चाहिँ तपाईँको आँखाको सामुन्ने छ।
म त
त्यस कारणले गर्दाखेरि यसरी हामीले चाहिँ यो विकास प्रक्रियालाई बुझिरहेका छौँ कि कसरी चाहिँ
यहाँ
यो यसरी चाहिँ यो नाली यसरी जम्या छ, यो नाली यसरी चाहिँ अव्यवस्थित छ, नगर उपप्रमुख यहीँको हुनुहुन्छ, वार्ड अध्यक्ष यही गाउँको हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यही दुई चार शब्द बोलो त। अब यो एकदम सर पुरा मनपरी छ, एकदम कसैले कोही अवस्थै गरेको छैन, एकदम सब एकदम भ्रष्टाचार एकदम बर्बाद बनाइदिएछन् पुरा सबै। ऊ छन् कि हाम्रो के गर्न सक्छन्, यस्तै सबैको हो, चाहे वडा अध्यक्ष हो चाहे ऊ हो, सबैको यस्तै हो।
त्यो साइड बाबु होइन, तर तपाईँहरूले त युवा भनेर जिताउनु भयो, दुवैजना उपमेयर पनि युवा हुनुहुन्छ, भर्खरको जोस जागर तागतिलो हुनुहुन्छ, वार्ड अध्यक्ष पनि।
त जो कामै गर्नुहुन्न त हामी यो भएर जब कामै गर्नुहुन्न त हामी के गर्ने उहाँको?
तपाईँहरूले किन जिताउनु भयो त फेरि? तपाईँले किन जिताउनु भयो?
अब जिताएँ, अब मान्छेले फेरि परिवर्तन गर्छ, अरू त्यसो अरू के उपाय छ? अब ढाल्न सक्दैन बिचमा, जहिलेसम्म चुनाव आउँदैन।
अब भनेपछि अबका दिनमा यदि राम्रो गरिदिनु भयो भने उपमेयरजी कल्पना हरिजनजीले फेरि तपाईँहरू उहाँले जिताउने चुनाव
अब जब तब गरिदिनुहुन्छ तब न मान्छेले गर्छ, गरेपछि नै मान्छेले गर्छ।
गऱ्यो भने जिताउने,
जब
सुरज कलवारले पनि राम्रो काम गरिदियो भने जिताउने फेरि चौरासीमा।
अब जब मान्छेले गर्छ तब जनताले आफै हेरिहाल्छ कि काम कस्तो छ।
हजुर, तर यसरी चाहिँ अव्यवस्थित नाली छ, अब यहाँ माखा लाग्छ होइन, अब मच्छर लाग्छ, अब जनताहरूलाई उहाँहरूलाई टोक्छ होला, उहाँहरूलाई बच्चाहरू बिरामी हुन्छ होला होइन।
अब सबै हेरिराखेको छ, अवस्था छैन। हेर्नु सबै यस्तै छ, कसैले कसैले कुनै मतलब छैन।
अब एउटा उपमेयरको गाउँमा विकास हुन सकेका छैन भने अन्य अब 100 कतिवटा होइन, 27वटा हो कि कतिवटा गाउँहरू छ होइन, अब त्यत्रो ठुलो गाउँमा कसरी विकास हुन्छ होला, के भन्नुहुन्छ?
108 वटा गाउँ।
अब के विकास हुन्छ? अब जब यहाँदेखि माथिसम्म सबै त्यस्तै हो त के विकास के हुन्छ?
लागे जाता वाडा कार्यालय में, वाडा कार्यालयमा लागे जाता है।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, हामी हामी यसरी विकास निर्माण सम्बन्धी आज फुनगाई गाउँमा आइपुगेका छौँ। कसरी चाहिँ हाम्रा नेताजीहरूले विकास गर्नुभएको छ त्यसको नमुनाहरू देखाउन चाहन्छु। यो नाली लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्रको नाली हो यो, र यसरी यो नाली कस्तो अव्यवस्थित छ त्यो सजिलै हामी अनुमान गर्न सकिन्छ।
2 किलो लड्डू लेके जाते देखा ना, 42 43 लाख का 43 लाख का ठेका में के लिया है गंगाराम भोक्ता को काम
यसरी फोहोर छ यो नाली। यो चाहिँ उपमेयर कल्पना हरिजनजीको गाउँको हो। अब यतातिर पनि हामी देखाउन चाहन्छौँ कस्तो चाहिँ विकास छ लुम्बिनीमा।
हाँ एक स्वर्ग
सजरुद्दिन मुसलमानजी, तपाईँले पनि अलिकति ध्यान दिनु पर्यो। यो चाहिँ तपाईँकै नगरपालिकाभित्रको यो नाली हो। यसरी चाहिँ हेर्नुहोस् है, कस्तो बिजोग छ। अब यसले गर्दाखेरि कति असर पर्छ होला जनतालाई, कति चाहिँ गनाउँछ होला। अर्कोतिर जनतामा जनचेतनाको पनि अलिकति अभिवृद्धि गराउनु जरुरी छ। समय समयमा विभिन्न तालिमहरू दिलाउन सक्यो भने राम्रो नै हुन्थ्यो होला। हाम्रो मिडियाले यस्तो अनुभव गरिरहेको छ।
बाहर लग चलो देखा बोरो डायरेक्ट।
र यसरी चाहिँ हामीले आज समाचार सङ्कलन गर्नुको कारण के हो भने स्वयं उपमेयरले कतिको आफ्नो गाउँमा विकास गरेकी छिन् र स्वयं वार्ड अध्यक्षले कस्तो विकास गरेका छन् आफ्नो गाउँमा, त्यो हामी देखाउन चाहन्छौँ। उपमेयरको गाउँको अवस्था यस्तो छ भनिसकेपछि अन्य गाउँको अवस्था कस्तो होला अथवा विदेशी पर्यटकहरू आउँदा के भन्छन् होला, हामीले चाहिँ नाक सुन्नुपर्ने अवस्था आइसकेको छ। यति चाहिँ गन्ध दिइरहेको छ यताको।
बाटो चाहिँ पहिला त्यो वार्ड अध्यक्षको बनाउने हो। पहिला वार्ड अध्यक्ष केले बनाएको थियो?
ल हेर्नुहोस् है, यस्तो बिजोग छ। अब यसले चाहिँ
मैले भोक्ता थिएँ त्यसको।
जनतालाई कतिको समस्या सिर्जना भएको छ
यसले केही पनि गरेन।
हामी लाउन सकिन्छ। र हामीले फेरि पनि प्रतिक्रिया गन्नाता न लिया, गन्नाता कि नहीं काम करे
ये तो हमारे यहाँ आए हुए हम दूसरे।
अरे गन्नाता कि नहीं पूछा थी, गन्नाथ है काम करे केना दिक्कत होता, बहुत दिक्कत होता, हाँ वो पूछा थी।
हाँ का नाथ है। अरे बहुत दिक्कत होते हैं।
र हामी फेरि पनि कुराकानी
इनका घर ना अब यही का हमारे ना हो तो पाओ का ना ना है नदिया न कना मुने ना परी काम यहाँ करे पहुंचे के बात
यो नाली यस्तो अव्यवस्थित छ, तपाईँ के भन्नुहुन्छ हाम्रो मिडियाको माध्यमबाट?
अब यो बन्दैछ, राम्रो
मिडिया बन्दैछ, राम्रो भइरहेको छ। कल्पना हरिजनको स्वयं उपमेयरको गाउँ हो। अब यसरी पानी जमिया छ, पानी जम्दाखेरि औषधि छर्केपछि अथवा चाहिँ नाली व्यवस्थित गरी यसरी चाहिँ जमिया छ, के भन्नु
व्यवस्थित त हुँदैछ।
व्यवस्थित हुँदैछ? कताबाट हुँदैछ व्यवस्थित?
अब यस्तै हो, हेरिरहेको बन्दैछ।
बन्दैछ, तर कहिले सकिन्छ थाहा छैन। होइन, तपाईँको घर जहाँ भए पनि सोधै। र जनताहरूसँग प्रतिक्रिया लिने प्रयास गर्दैछौँ। हामीले कि हाम्रा उपमेयर कल्पना हरिजनजीले के गर्नुभएको छ? कल्पना हरिजनजी किन जाला उपमेयरजी के किन जाला आपके गाउँ का होली नाइ देखल गइल? ए भाइ सूर्य में ओट देखे जिताउ दिए गेल बिना देखले
अरे तो ना देहल गइल
नाइ देखल गइल बा।
नाही कहा कि ना दे उनका घरे जाबा हमरे।
आपका घरे आमालाई कि नहीं कभी कभी भेटघाट गरे नाइ चिनल जाला?
हम नहीं चिन्ह।
वार्ड अध्यक्ष सुरज कलवार के चिनल जाला?
चिना थी पड़दा सूरज के ना चिना थी।
अरे तब वो हमारे लग जा जे वो ना पता से बतुआ।
काहे आप स्थानीय नाइ होल जाला यहाँ के जनता?
नहीं, ये कुल का हमारे नहीं है।
यी कुल के नाइ होल जाला आपके दुआरी पे ऐसे नाली में
अरे तब बात अब क्या करे?
वही का हमें हमार कौन गलती?
के करे?
ये करे वह कराए और क्या कराओ चाहिए,
आदरणीय दर्शकज्यू, हामी
हाँ,
वह करावे और क्या
यसरी चाहिँ
तब हमारे से कैसे
कराए।
हामी
काम?
अरे तो वो तो पूछा था ना कि
हाँ पूछा था ना,
यसरी ग्राउन्ड जिरोमा
कि नहीं।
जिंदा है वह करावे और दूसर क्या कराए।
हाम्रो स्थानीय जनताहरूमा अझै पनि जनचेतनाको कमी छ र त्यो जनचेतनाको कमी भएकै कारणले गर्दाखेरि अहिले पनि बोल्न डराउँछन्, हिचकिचाउँछन्।
वह साफ कराओ उनका काम हो ना।
उहाँहरूको हक अधिकारको कुरा गरिरहँदाखेरि, उहाँहरूको हक अधिकारबारे सोद्धाखेरि हिचकिचाउँछन्।
वहाँ उठा लावत है तो यह का बोले साफ कराओ प्रधान का बोले का।
र अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्। नमस्ते।